लिखुवासी अथवा ओखलढुङ्गावासी अथवा त्योभन्दा बाहिरबाट नेपालभित्र आउनुभएका सबै साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन, लाल सलाम। अब भाषण जति कपिलजीले गरिसक्नुभयो, म धेरै भाषण गर्दिनँ। हुन त समालोचना गर्न सबै कुरा आलोचनात्मक गर्न पाइन्छ, तर अहिलेको युग एउटा के भने कम्प्युटरको युग हो। एलन मस्क र अहिले चाहिँ हाम्रो डोनाल्ड ट्रम्पको बिचमा झगडा भइसक्यो। है, यति लामो व्याख्या गर्नु पर्दैन। मान्छेले अब त्यो किताब पढेकै छ, गल्ती छैन भने गल्ती ती छुटिन्छन्, सही छैन भने ती सही छन्। तपाईँ कपिलजी पनि पत्रकार, अब त्यस्तो पत्रकार भनेपछि तपाईँ पुरानो पत्रकार हुनुभयो, लेन्दी पत्रकार है। किनभने मान्छेले छोटकरीमा छोटो मिठो दिनुपर्छ है। मलाई त कस्तो लाग्छ भनेपछि मैले त त्यहाँ लिखुमा जन्मेर हुर्केँ, पछि म कहाँ पुग्थेँ होला त्यो छुट्टै कुरा हो, त्यहाँको विकासमा म साथ दिएँ दिइनँ तपाईँहरू सबैले भन्ने कुरा हो होइन। त्यसको अलावा ओखलढुङ्गा जिल्लाको विकासमा मैले साथ दिएँ कि दिइनँ त्यो पनि ओखलढुङ्गावासीले भन्ने कुरा हो, म अहिले यहाँ भन्दिनँ। र मूल कुरा के हो भने त्यहाँको आन्दोलनको इतिहास चाहिँ सही ट्र्याकमा लेखिनुपर्छ। यो काम जुन अहिले हाम्रो चाहिँ साथीहरूले गर्नुभयो, आनन्द खड्का विशेष गरी, म आज जनकपुरमा थिएँ। जनकपुरमा मेरो मिसेस अहिले बुढेसकालमा पनि उहाँ करारमा जागिर खानुहुन्छ, किनभने भ्रष्टाचार नगरिकन जागिर खाएर खानु पऱ्यो नि त। त्यहाँ थिएँ र यहाँ मेरो मनैदेखिको अब मनमा राखेको मेरो ज्वाइँ हुनुहुन्छ, बहिनी ज्वाइँ गोकुल खड्काजी, उहाँको आदेशलाई मान्न नसकेर म सम्मान लिन आएँ, जनकपुरबाट आएको होइन। त्यो मेरो भन्न खोजेको मतलब के हो भने इतिहासलाई सम्मान गर्ने कुरा न हो, त्यसको लागि उहाँलाई पनि मैले सम्मान गर्ने हिसाबले उहाँले बोलाउनु भयो, मलाई बोलाएँ, कसलाई सम्मान गर्न आँट्नु सोधेँ मैले। अनि लिखुमा अरू साथीहरू ईश्वर पोखरेलजीलाई सम्मान गर्ने भन्नुभयो, म खुसी भएँ। झन् मेरो त आदरणीय मभन्दा त एक वर्ष जेठो दाई पनि होइन, एक वर्ष दाई भन्नु पऱ्यो नि, उहाँले मलाई दाई भन्नुहुन्छ, फेरि हाम्रो दाई दाई छ, उहाँले पनि मलाई दाई भन्नुहुन्छ, म पनि उहाँलाई दाई भन्छु है। तर केही भएन, दाई दाई हाम्रो ठिकै छ, त्यसमा पनि केही भएन। हामी आजदेखि होइन सबै उहिलेदेखि विभिन्न स्कुलिङ फरक हुँदा पनि हामी एकदम नजिकमा आउने बस्ने होइन। त्यो त मेरो अर्को किताब पनि निस्किँदैछ होइन। हिजो यो वामपन्थी आन्दोलनलाई कहाँ पुर्याइयो, के गरियो भन्ने कुरा इतिहास अरू छुट्टै कुराहरू हुन्। र त्यसपछि आएर यहाँ गणतन्त्र ल्याउन के गरिएन र त्यो गणतन्त्र प्राप्तिपछि अहिले के भएको छ, अहिले हिजो बाहिर निस्किन नसक्ने मान्छेहरू हामीलाई ललकार्छन्, हेर्नुहोस् त, हामीलाई ललकार्छन्। त यो ललकार कसरी आयो भन्ने कुरा हामी सबैले अघि एउटा कुरा तपाईँसँग म सहमत छु, एउटा कुरा के भने नेता सुध्रिनुपर्छ, तर जनता पनि सुध्रिनुपर्छ क्या। जनता कमिसन खोरमा गइसकेपछि भनेको नमान्ने भइसकेपछि अब चुनाव त लड्नु पर्यो, चुनाव लड्ने हुँदा बियर नखुवाइकन मान्छे आउँदैन। जनता सुध्रिनु पर्यो नि, भात खाएर हिँड्नु पर्यो नि हामीले जस्तो। म 48 सालमा चुनाव लड्दा कसले खर्च गर्यो मलाई थाहा छैन, कति खर्च भयो मलाई थाहा छैन। 43 सालमा म राष्ट्रिय पञ्चायतमा उठेँ, मेरो एक पैसै खर्च भएन, जम्मा 800 भोटले हारेको मैले। मेरो भन्न खोजेको मतलब के हो भने यो अहिले यो संसदीय व्यवस्थाले हामीलाई बिगारेको छ, हामी सबै सुध्रिनु पर्यो। नेतालाई मात्रै पनि गाली नगरौँ होइन। जनता बुद्धिजीवी, नेता भनेको चाहिँ एउटा राजनीतिक नेता ईश्वर पोखरेलजी मात्रै नेता होइन, नेता विद्यालयको प्रधानाध्यापक नेता, नेता भनेको युनिभर्सिटीको उपकुलपति नेता हो, नेता भनेको मुख्य सचिव नेता हो। आज हेर्नुहोस् त, स्कुलिङ पिरियडमा लडाइँ गर्ने सचिवहरू, तिनलाई हामीले नेताले आत्मालोचना गर्ने चाहिँ कहाँ हो भनेपछि अहिले सचिवहरूलाई चाहिँ फेरि रिटायर भएपछि फेरि संवैधानिक आयोगमा पुर्याउँदा के हुँदो रहेछ भन्ने कुरा हाम्रो चाहिँ माधव कमरेडले देख्नुभयो होला। अहिले करप्टेड इलिमेन्ट जुन अहिले ब्युरोक्रेसी करप्टेड छ, नेता बदनाम म त कहिल्यै पनि अहिले साँच्चै भन्नुहुन्छ भने तपाईँहरूले कति डिफेन्स गर्नुभयो, के भन्छ सामाजिक सञ्जालमा ओलीजीप्रति मान्छेले गरेका छन्, म हरेक इन्टरभ्यूमा ओलीजीको डिफेन्स गरेको छु। ओलीले कमोडिया पैसा राख, कहाँबाट राख्यो कमोडिया पैसा देखाउनु नि त, भन्नु पऱ्यो नि त, अथवा कसले कहाँबाट राख्यो। यी कुराहरू हामी सबैले फेकमा पनि हिँड्नु पर्ने, तथ्य कुरामा हिँड्नु पऱ्यो। हरेक हिसाब तथ्यमा। म चाहिँ अब ठुलो नेता भएँ, म हिजो पार्टीको ठुलो नेता थिएँ भनेर भन्न मिल्छ र मिल्दैन नि, जति भएँ त्यति भन्नु पऱ्यो। त्यस आधारमा उहाँहरूले जुन एउटा किताब निकाल्नुभयो, यसको लागि मैले धेरै धेरै धन्यवाद लिगुसँग सम्पर्क मण्डल दिन्छु। र यो कुरा अब चाहिँ यो कुरा ओखलढुङ्गाको सिङ्गो कम्युनिस्ट तथा डेमोक्रेटिक मुभमेन्ट, हामीले अब के छ भने नेपाली कङ्ग्रेसले त गर्यो, सङ्घर्ष गरेको हिजो नगरे होइन, त्यो सम्मानजनक कुरा ठिक छ, तर अहिले नेपाली कङ्ग्रेसले चाहिँ देश निर्माण गर्न सक्दैन। मेरो यो फिलिङ हो, किन मसँग नेपाली कङ्ग्रेस नेताहरूसँग बिपीदेखि किसुनजीसँग मेरो राम्रो थियो, तर अहिले यो हेर्दाखेरि त्यसो भएर कम्युनिस्ट पार्टीले नै गर्ने, कम्युनिस्ट पार्टीले अहिलेसम्म जति खानुपर्ने जति त्यो भएको छैन, भ्रष्ट पनि भएको छैन, मान्छेले लगाएको आरोप मात्रै हो। तर एउटै कुरा कम्युनिस्ट पार्टीका विभिन्न कम्युनिस्ट पार्टी फुटले गर्दाखेरि आज प्रतिक्रियावादीले चाहिँ जुन गरिरहेको छ र आज तपाईँको हिजो हिँडिसकेको तपाईँको चाहिँ प्रतिगामी तत्त्वहरू अहिले सडकमा आइरहेका छन्, त्यसका लागि पनि वामपन्थी एकता जरुरी छ। र म तपाईँहरूलाई आजकै मितिबाट सबै, म ईश्वरजीलाई भन्छु, अब हुने पालो तपाईँको प्रधानमन्त्री हो, तपाईँ प्रधानमन्त्री हुनुहोस्, मेरो बधाई छ। तपाईँ सङ्गठनमा तपाईँ हुनुहुन्छ नि त, तपाईँले अब के गर्नु पर्यो भने सबैका कुरा सुन्नुहोस्। अब कसरी सुन्नुहोस्, सबैका कुरा सुन्नुहोस्। सबै कम्युनिस्टहरूलाई एटलिस्ट सडकमा गएका अहिले चुनाव नलड्नेलाई चाहिँ छोडिदिनु ठिकै छ, उनीहरूको पनि सहानुभूति लिएर भोट त चाहियो नि है। त्यसपछि अरू सबै कम्युनिस्टहरूलाई एकमतमा ल्याउने काम तपाईँ चाहनुहुन्छ भने म पनि गरौँ होला, मेरो पनि चिनजान छ सबै कम्युनिस्टहरूसँग। र तपाईँले त्यो पहल गर्नुहोस्। त्यसो भएको हुनाले म त्यो पहल गर्नु, ओखलढुङ्गाबाट पहल गरौँ त हामीले। हिजो हामीले गऱ्यौँ, गणतन्त्र ल्याउन गऱ्यौँ, गणेशमान र मदन भण्डारीको पनि भेट हामीले गरायौँ, मै हुँ गराउने हिजो पञ्चायतकालमा होइन त। अहिले त्यत्रो आन्दोलन भयो, अहिले प्रचण्ड र गिरिजाको वार्ता पनि हामीले गराएको हो, हामी सबैले गराएको हो नि त हो। अब पनि कम्युनिस्ट एकता गरेर फेरि पनि अब 84को चुनावमा कम्युनिस्ट पार्टीको बहुमत आओस्, सबै कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउने र लिडर पार्टी एमाले हो, अरू साना पार्टीलाई पनि एक ठाउँमा लिएर हिँड्ने काम कम्युनिस्ट पार्टीको लिडरसिपको, त्यो ओलीजीको, त्यो ईश्वरजीको हो। विशेष गरी आफू प्रधानमन्त्री हुने हिसाबले ईश्वरजीले सोध्नुपर्छ। धन्यवाद सबैलाई चाहिँ नमस्कार, धन्यवाद।